नमस्कार, मेरो नाम हिमादेवी भट्टराई। म वैदेशिक रोजगारीबाट फर्केको महिला युवा। मैले चाहिँ यहाँ आएर एउटा नेपालकै पहिलो नेपालमा माटो बचाऊ धरती बचाऊ एउटा अभियान लिएर रासायनिक मललाई विस्थापित गर्ने उद्देश्यले अर्ग्यानिक प्राङ्गारिक मलको सुरुवात उत्पादन गर्न सुरु गरेका छौँ। हामीले म लगायत मेरा सम्पूर्ण टिम हुनुहुन्छ, एउटा टिम हुनुहुन्छ, यो वैज्ञानिक टिमहरूदेखि लिएर सम्पूर्ण टिम छौँ एउटा हाम्रो। यो टिमले चाहिँ हामीले नेपालमै पहिलो अर्ग्यानिक मेन्योरबाट प्राङ्गारिक दानेदार मल उत्पादन गर्न सुरु गरेका छौँ, गरिरहेका छौँ। रासायनिक मलको प्रयोगले नेपालको माटोदेखि लिएर मानव स्वास्थ्यमा धेरै ठुलो असर परिरहेको हुँदाखेरि हामीले मानव स्वास्थ्यलाई अलिकति र माटोलाई अलिकति केही सुधार गर्न सकिन्छ कि, अब सुधार ल्याउन सकिन्छ कि भनेर अरूको बाटो नहेरी हामी आफैले चाहिँ अब हामी जागेर उठ्नुपर्छ, केही गर्नुपर्छ मानव स्वास्थ्यको लागि भनेर लागि परेको हुँदा हामीले प्राङ्गारिक मल उत्पादन गर्न सुरु गरेका छौँ। यसले चाहिँ हाम्रो माटो बिग्रिएको माटोको अम्लीयपनहरूलाई क्षारीयपनहरूलाई सुधार गरी माटो बनाउने, माटो सुधार गर्ने, त्यस पछाडि मानव स्वास्थ्यको लागि पनि एकदम स्वास्थ्यकर खानेकुराहरू, खाद्यवस्तुहरू उत्पादन गर्नको लागि राम्रो हुने भएकाले हामीले प्राङ्गारिक मलको उत्पादन गर्न सुरु गरेका छौँ। प्राङ्गारिक मलको प्रयोग गरौँ र भावी सन्ततीका लागि माटो बचाउँ भन्ने एउटा अभियन्ताका साथ हामी अगाडि बढेका छौँ र हामीले यो प्राङ्गारिक दानेदार मल उत्पादन गर्न थालेका छौँ। यो चाहिँ नेपालकै पहिलो प्राङ्गारिक दानेदार मल चाहिँ हामीले उत्पादन गर्न थालेका छौँ। मल गाउँका किसानहरूबाट सङ्कलन गरेर ल्याएको कच्चा पदार्थ चाहिँ हामीले यहाँ यसरी स्टोरेज गर्छौँ। यो चाहिँ 10 देखि 15 दिनको प्रोसेस हुन्छ यहाँ चाहिँ। त्यस पछाडि यो कम्प्लिट 10-15 दिन पछाडि यहाँ स्टोरेज गरिसके पछाडि चाहिँ हामी उता धुलो बनाउने प्रोसेसमा लगेर अनि दाना बनाउने काम गर्दछौँ। हामीले यहाँ चाहिने कच्चा पदार्थ चाहिँ हाम्रै वरिपरि रहनुभएका किसान दाजुभाइहरूको फर्महरूबाट सङ्कलन गरेर हाम्रै वरिपरि, हाम्रै नगरको, हाम्रै देशभित्र, हाम्रै नगरपालिकाभित्रका दाजुभाइ दिदीबहिनीहरू, किसान दाजुभाइ दिदीबहिनीहरूको फर्महरूबाट, घर घरबाट फर्महरूबाट सङ्कलन गरेर चाहिँ यहाँ हामीले यो बनाउने गर्दछौँ। हामीले यसको लागि गाईको गोबर, बाख्राको जुतो, त्यस्तै लेयर्स कुखुराको सुली, त्यस्तै पिनाहरू, यस्तै यस्तै कुराहरू जम्मा 12 देखि 14वटा तत्त्व मिलाएर हामी यो बनाउँछौँ, दानेदार मल बनाउँछौँ। सम्पूर्ण हाम्रै यही वरिपरि पाइने सामानहरूबाट नै उत्पादन गर्छौँ हामी। हामी केही पनि बाहिरबाट ल्याउँदैनौँ, हाम्रै वरिपरिको उत्पादित अर्ग्यानिक वस्तुहरूबाट नै हामी यो उत्पादन गर्छौँ। यो चाहिँ 10 देखि 15 दिनसम्म हामीले यहाँ स्टोरेज गरेर राखिसकेका छौँ। यस पछाडि अब यो कम्प्लिटली हामीले दाना बनाउनको लागि, धुलो बनाउने लागि यो रेडी भइसकेको छ। यसले चाहिँ यो मिसिनले चाहिँ हामीले बाहिर यो सबैभन्दा फर्स्ट प्रोसेस हो हाम्रो दानेदार प्राङ्गारिक मल बनाउने प्रोसेसको। यसले चाहिँ हामीले बाहिरबाट ल्याएर स्टोरेज गरेर राखिसकेको मलहरूलाई चाहिँ ल्याएर यहाँबाट धुलो बनाउने काम गर्छ यसले चाहिँ। अनि स्टोरेज गरेर राखेको गोबर र मललाई चाहिँ यहाँ धुलो बनाइसकेपछि हामी यसमा राखेर चाल्नी भन्छ, यसलाई क्रसर भन्छ। यसले छानेर यसबाट छानिसके पछाडि चाहिँ हामीले फेरि यता दानाको लागि छुट्टै छ। यहाँ दानाको लागि दाना बनाउनको लागि हामीले यहाँ यो मिसिन युज गर्छौँ। त्यस पछाडि यसबाट चाहिँ हामीले क्रसरबाट निस्केको, स्टिङबाट निस्केको डस्टलाई चाहिँ हामी यसमा यो बेडमा राखेर यहाँबाट यहाँ दाना बनाउने प्रोसेसमा गइरहेका छौँ। यहाँबाट चाहिँ हाम्रो फाइनल्ली दाना निस्किएर जान्छ। यो चाहिँ हाम्रो फाइनल्ली दाना खेतबारीमा बालीको लागि युज गर्न फाइनल भएको दाना।
किसानले खेतमा बारीमा युज गर्नको लागि, फलफुल सब्जी खेतीमा युज गर्नको लागि, सम्पूर्ण बाली नालीमा युज गर्नको लागि रेडी भएर बसेको, रेडी भएको अवस्था हो। यसले चाहिँ यो चाहिँ हामीले खेतबारीमा प्रति कट्ठा 10 देखि 12 केजीसम्म युज गर्न सक्छौँ। यदि युज गर्दा चाहिँ हामीले बिग्रिएको माटोलाई पनि सुधार गरी स्वस्थवर्धक अन्न बाली उत्पादन गरेर हामीले चाहिँ हाम्रा सन्ततीका लागि चाहिँ एउटा माटो बचाइदिइराख्नको लागि पनि यसले धेरैभन्दा धेरै मद्दत गर्ने भएकाले सम्पूर्ण हाम्रो देशवासी लगायत सम्पूर्णलाई चाहिँ म अर्ग्यानिक स्वास्थ्यकर खानेकुरा खानको लागि हाम्रो उन्नत प्राङ्गारिक दानेदार मलको युज गरौँ र स्वस्थ पनि रहौँ र भावी सन्ततीका लागि एउटा माटो बचाइदिइराखौँ भन्ने आग्रह पनि गर्न चाहन्छु सम्पूर्णमा म।
त्यहाँ हातले खिचेर उतो पनि देखाएको, त्यो देखाऊ, स्याम्पल त्यहाँ छ।